ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ सम्बन्ध निर्माणका 7 सिद्धान्तहरू। सम्बन्धहरू जीवनको आधार हुन्। धन, पद वा सफलता अस्थायी हुन सक्छ, तर राम्रो सम्बन्धले जीवनलाई अर्थ दिन्छ। तर धेरै मानिसहरू सम्बन्ध बनाउन खोज्छन्, बुझ्दैनन्, त्यसले सम्बन्ध जोडिन्छ तर टिक्दैन। पहिलो सिद्धान्त समझ, अन्डरस्ट्यान्डिङ is the foundation. सम्बन्ध प्रेमबाट होइन, समझबाट सुरु हुन्छ। सत्य, मानिसलाई परिवर्तन गर्न खोज्नुभन्दा पहिले उसलाई बुझ्न आवश्यक छ। यसको लागि अभ्यास, अरूको दृष्टिकोण सुन्नु, तुरन्त निष्कर्ष ननिकाल्नु, किन यस्तो भयो भनेर बुझ्ने प्रयास गर्नु। उदाहरणको लागि कसैले रिस देखायो भने तुरन्त प्रतिक्रिया दिनुको सट्टा बुझ्न खोज्दा सम्बन्ध बिग्रनबाट बच्न सक्छ। दोस्रो सिद्धान्त अपेक्षा घटाउनु, लो एक्सपेक्टेसन हाई एक्सेप्टेन्स। धेरै सम्बन्धहरू अपेक्षाको बोझले टुट्छ। आध्यात्मिक सत्य हो, जति कम अपेक्षा त्यति बढी शान्ति। यसको लागि अभ्यास, अरूलाई आफू जस्तो बनाउन नखोज्ने, बदलामा के पाउँछु भनेर नसोच्ने, स्वीकार गर्ने क्षमता विकास गर्ने। उदाहरणको लागि साथीले तपाईँलाई सधैँ समय दिन नसक्दा पनि उसलाई बुझ्न सक्नु नै परिपक्व सम्बन्ध हो। सिद्धान्त 3, सत्यता। झुटले सम्बन्ध सुरु हुन सक्छ तर टिक्दैन। सत्यता भन्नाले इमान्दार बोलाइ, स्पष्टता, भावनाको शुद्धता। यसको लागि अभ्यास, सानो कुरा पनि झुट नबोल्नु, डर बिना सत्य बोल्न सिक्नु। उदाहरणको लागि कठिन सत्य बोले पनि दीर्घकालमा त्यसले विश्वास बढाउँछ। सिद्धान्त 4, सुन्ने कला, the art of deep listening. धेरै मानिस बोल्छन् तर कम मानिस सुन्छन्। गहिरो सत्य, सुन्नु प्रेमको सबभन्दा ठुलो रूप हो। अभ्यास, बीचमा नटोक्नु, फोन ध्यान विचलित नगर्नु, भावनासहित सुन्नु। उदाहरणको लागि कसैलाई केवल 10 मिनट ध्यानपूर्वक सुन्नु उसलाई महिनौको उपचार जस्तो हुन सक्छ। सिद्धान्त 5, सम्मान। सम्मान बिना प्रेम टिक्दैन। सम्मानका रूप भनेको विचारको सम्मान, सीमाको सम्मान, व्यक्तित्वको सम्मान। यसको लागि अभ्यास, तिमी गलत छौ भन्दा पहिले म बुझ्न चाहन्छु भन्नु, अरूलाई सानो नठान्नु। उदाहरणको लागि असहमति हुँदा पनि अपमान नगर्नु। यही सम्बन्धको परिपक्वता। सिद्धान्त 6, जिम्मेवारी, रिस्पोन्सिबिलिटी क्रिएट्स स्टाबिलिटी। सम्बन्धमा दोष खोज्ने होइन, जिम्मेवारी लिनु आवश्यक हुन्छ। सत्यवत जिम्मेवारी लिने व्यक्ति सम्बन्धको आधार हुन्छ। यसको लागि अभ्यास, गल्ती स्वीकार गर्नु, सुधार गर्ने प्रयास गर्नु, ब्लेम गेमबाट टाढा रहनु। उदाहरणको लागि झगडामा तिमी गलत छौ भन्नुको सट्टा म कहाँ सुधार गर्न सक्छु भन्नु सम्बन्ध बचाउँछ। सिद्धान्त 7, प्रेम र स्वतन्त्रता, लभ विथ फ्रिडम। सबभन्दा उच्च सिद्धान्त यही हो। आध्यात्मिक सत्य, साँचो प्रेमले बाँध्दैन, मुक्त गर्छ। यसको लागि अभ्यास, अरूलाई नियन्त्रण नगर्नु, व्यक्तिगत स्वतन्त्रता दिनु, विश्वास विकास गर्नु। उदाहरणको लागि एक अर्कालाई स्पेस दिन सक्ने सम्बन्ध नै दीर्घकालीन सम्बन्ध हुन्छ। अन्तिम एकीकृत सत्य, यी 7 सिद्धान्तहरू अलग छैनन्, यी एक अर्कामा जोडिएका छन्। समझ बिना प्रेम अस्थायी हुन्छ, सत्य बिना विश्वास हुँदैन, सम्मान बिना सम्बन्ध कमजोर हुन्छ, स्वतन्त्रता बिना प्रेम दमित हुन्छ। निष्कर्ष, सम्बन्ध निर्माण कुनै कला मात्र होइन, यो एक आध्यात्मिक साधना हो। जब मानिसले बुझ्न सिक्छ, जब मानिसले स्वीकार गर्न सिक्छ, जब मानिसले प्रेमलाई नियन्त्रण होइन स्वतन्त्रता बनाउँछ, त्यति बेला सम्बन्धहरू सङ्घर्ष होइन, शान्ति र विकासको यात्रा बन्छन्। अन्तिम सन्देश, सम्बन्ध बनाउनुभन्दा महत्त्वपूर्ण कुरा हो सम्बन्धमा जागृत रहनु। जागृत सम्बन्धमा झगडा पनि सिकाइ हुन्छ, दूरी पनि बुझाइ हुन्छ, मौनता पनि प्रेम हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।